अन्डा पाकेन। यो छ धन्नै कुट्यो मलाई। बिहानको 12 बजिसकेको छ अनि म चाहिँ बेलबारी जानु भनेर बाहिर निस्किरहेको छु भन्दा पनि तयारी नै हो, अब जाने नै निस्किने नै हो। म यहाँ छिमेकीकोमा आएको छु अहिले चाहिँ, किनभने मेरो पनि काम बिजुलीको बिल तिर्ने हो बेलबारी गएर, र यहाँ छिमेकीको पनि तिर्दिनु पर्ने। के आमा यो भिटामिन हो?
भिटामिन खाने।
खाने त अनि फेरि तपाईँ जस्तो बुढी भइहाल्यो भने त?
यहाँ 200मा पाउने बरु 220 पनि लाउनु, भाडा पनि तिर्नु भयो ज्याछोरालाई।
तपाईँ नतिर्नु न, म आफै तिर्छु मेरो भाडा। औषधिमा र भगवान्लाई चढाउने चिजमा लोभ गर्नु हुँदैन अरे क्या। मर्छ किरा पऱ्यो। है चुप, जताततै टोकाएछ मुला। अरे हेलो सेवारो, नमस्कार साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा गरेको छु साथीहरू तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। र आज मैले सुरु गरिसकेको छु मेरो भ्लगको अर्को श्रृङ्खला। स्वागत छ तपाईँहरूलाई यो मेरो भ्लगको अर्को श्रृङ्खलामा साथीहरू। र मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला तपाईँ सम्पूर्ण साथीहरूले। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ भने नयाँ जतिले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई धेरै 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 धन्यवाद छ। आफ्नो दिनचर्या प्रस्तुत गर्नैको लागि भनेर मैले भ्लग सुरु गरिसकेको छु साथीहरू। बिहानको 10 बजिसकेको छ, आज अलिक ढिलो, सधैँभन्दा अलिक ढिलो भइरहेछ आज भ्लगको सुरुवात। मैले बिहान आफ्नो दैनिक मेरो नियमित काम गरिसकेर यताउता होइन, त्यसको अलावा अरू कामहरू पनि गर्नुपर्छ, अरू अरू काम गरिसकेँ। त्यसपछि अब चाहिँ लगभग खाना खानुपर्छ भन्ने कुरा आयो। म चाहिँ एकछिन बाहिर निस्किनु पर्ने छ, त्यही भएर खाना अलिक छिटो खाने भन्ने कुरा आयो। त्यही भएर म चाहिँ किचनमा छु। म्याडमजी र सानो त्यो बाबु युसनको लागि भनेर अन्डा, म चाहिँ आज यो खेवाले आज अन्डा बनाउँछु साथीहरू। खानु मिल्दैन, पकाउन चाहिँ मिल्छ, पाल्नु पनि मिल्छ। म अन्डा पकाउँछु उनीहरूको लागि, मेरो लागि चाहिँ अरू सब्जी रेडी भइसकेको छ, उनीहरू चाहिँ अन्डासँग खाने अरे। अन्डा पाकेन। यो छ धन्नै कुट्यो मलाई। अन्डा पकाउँछु है साथीहरू, धन्नै कुटाइ खाइयो यहाँ अन्डा ढिलो हो भनेर।
अनि 15 मिनट भइसकेको छ अनि।
टाइम चाहिँ हेर्दै बसेको रहेछ। अन्डा चट्टै रेडी भइसकेको छ। यो चाहिँ म्याडमजीको लागि। के गर्नु, सेवा गर्नै पर्यो। यो देउताहरूलाई चाहिँ चढाइसकेर मात्रै खानु पर्यो नि त, आफू त गाह्रो छ नि, गाह्रो छ। खाने, मजाले खाने। म त बाहिर गएर थकाली खाना खान्छु होला।
ओके।
किसन, म त बाहिर गएर थकाली खाना खान्छु होला।
खानु न त नि।
साथीहरू, अहिले चाहिँ मध्याह्नको 12 बजिसकेको छ अनि म चाहिँ बेलबारी जानु भनेर बाहिर निस्किरहेको छु भन्दा पनि तयारी नै हो, अब जाने नै निस्किने नै हो। म यहाँ छिमेकीकोमा आएको छु अहिले चाहिँ, किनभने मेरो पनि काम बिजुलीको बिल तिर्ने हो बेलबारी गएर, र यहाँ छिमेकीको पनि तिर्दिनु पर्ने, त्यही भएर बिल पैसा लिन आएको। के आमा यो भिटामिन हो?
भिटामिन खाने।
खाने त अनि फेरि तपाईँ जस्तो बुढी भइहाल्यो भने त? तपाईँ जस्तो बुढी भइहाल्यो भने त यो खाएर?
त्यही त, तँ पनि खान।
सकिएको छ भने त किन्नु पर्यो। खै ल्याउनु, म किनिदिन्छु, किनेर ल्याइदिन्छु, पैसा दिनु।
कहाँ जान्छ?
बेलबारी। यो कहाँ पाउँछ?
बेलबारीमा त यहाँ 200 पर्छ भन नि। बेलबारीमा 220 भन्छ।
ए, 20 रुपियाँ त बढी पर्दो रहेछ नि।
के अरे?
20 रुपियाँ त बढी पर्ने रहेछ नि, अनि 200 नै बढी पर्ने होइन रहेछ त।
यहाँ 200मा पाउने बरु 220 पनि लाउनु, भाडा पनि तिर्नु भयो ज्याछोरालाई।
तपाईँ नतिर्नु न, म आफै तिर्छु मेरो भाडा।
यहाँ रवि कहाँ 200मा पाउँछ, उहाँ 20 रुपियाँ खान्छ।
खाओस् न त, औषधिमा भगवान्लाई चढाउने चिजमा लोभ गर्नु हुँदैन अरे। औषधिमा र भगवान्लाई चढाउने चिजमा लोभ गर्नु हुँदैन अरे क्या।
यता नखिच्नु है, यहाँ हेर्नु खलखली पसिना आएको।
ए झन् राम्री देखिनुहुन्छ। तपाईँहरूको बिल यति उठेको? के के चलाउनुहुन्छ?
1200 छ, थोरै छ।
अन्त के के चलाउनुहुन्छ भने?
1220, चारवटा फ्यान निस्किहाल्नुहुन्छ।
चारवटा फ्यान?
एउटा उयो छ फ्रिज।
होइन हौ, अनि हाम्रो 1500-1600 उठ्छ, अचम्मै गरी उठाउनु भयो त बिल। बिग्रेको त छैन, चेक गर्नु है। ए 2 महिनाको, त्यसो हो भने त हो, ठिकै हो। साथीहरू अहिले चाहिँ हामी बेलबारी आइपुग्यौँ। युसन ब्रो र म हामी चाहिँ यता बिजुली अफिस चाहिँ यता परतिर छ, हामी त्यहाँ बिल बुझाएर आउँछौँ। त्यस पछाडि अरू अलिअलि काम छ, धेरै काम छैन, त्यहाँदेखि हामी चट्ट फर्केर जान्छौँ घरतिर। अहिले हामी चाहिँ बेलबारीबाट घरतिर फर्क्यौँ। बेलबारीको अन्तिम पुरानो बेलबारी आइपुग्यौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट भाउन्डे ओर्लिन्छौँ, त्यस पछाडि भाउन्डेमा अलिअलि काम छ, हाम्रो काम गरिसकेर चाहिँ घर जान्छौँ। एकदम नहोला है बाबु, यसो भने
पराठा बनाउनु
अहिले चाहिँ कपाल सपाल काटेर हुलिया बदलियो। भाइ पैसा त दिनु पऱ्यो नि त। भाइलाई धेरै धेरै धन्यवाद। अब चाहिँ घरतिर गइयो साथीहरू। साथीहरू युसन र म चाहिँ घर आइपुगिसक्यौँ। अनि युसनको आज चाहिँ फेरि युसनको बहिनी पनि हाम्रो घरमा आएको छ, याना। अनि यानालाई बोकिहाल्यो एकचोटि उसको दादाले। अनि याना चाहिँ लजाइरहेको छ। ल लुक्यो लुक्यो लुक्यो। याना स्ट्रबेरी त छैन, स्ट्रबेरी छैन, हरायो।
स्ट्रबेरी त हरायो खाइसकिस्?
एप्पल ल्याएको छ, एप्पल खाऊ ल। एप्पल खाँदैन? नखाने एप्पल? दादा र हामी त एप्पल खाने। अब के खाएको? हँ, घरमा खाएको हो? यहाँ पनि खाऊ न त ल। यहाँ चाहिँ मैले अन्डा ल्याइदिएको छु क्या साथीहरू, स्पेसल्ली म्याडमजीको लागि त हो। तर यो साउजीले दह्रो बाँधेछ, यो काट्नुपर्ने भयो।
म काटिदिन्छु नि त।
काटेर त्यो बोर्को निकाल त। यसलाई चाहिँ म यहाँ फ्रिजमा अटाउन कोसिस गर्छु साथीहरू, तर खै यो कहाँ अट्छ? त्यो झिक, त्यो झिकिहाल। आइयामा, त्यो झिक।
सरी यार, त्यो दुइटामा अट्छ।
गुडेर झर्दैन, यहाँबाट छिर्दैन अन्डा?
कहाँ छिर्छ हौ?
ए दुई हात राख्दा हुन्छ,
हुन्छ हौ,
ठोकेर प्याट जानु
हुँदैन।
फुट मैले बन्द गर्दा गर्दै
यो सँग तिमी चाहिँ एकदम केयर गर है, ड्याङ ड्याङ नगर नि। अन्डा फुट्यो भने त फेरि तिमीलाई म चोकमा किन्नु पठाउँछु नि। मैले चाहिँ अन्डा यहाँ व्यवस्थापन गरेर सकेँ साथीहरू। के के हालेको हो, मैले यसरी नै हाल्नु है भन्नु खोजेको थिएँ क्या। भैयाकै बुढी हुनुपर्ने पो त हुन त, तर कारणवश मेरो भयो। मेरो भिडियोमा को आयो? हँ? मम्मी याना आयो यहाँ त, याना। यो राम्रो नाम थाहा पनि नभएको चिज खान लागिरहेको छौँ साथीहरू हामी चाहिँ। हेर्दा चाहिँ जुनार जुनार जस्तो हो, खाँदा पनि जुनार नै जस्तो होइन। मिठो भएन?
नखान त नखा। गुलियो गुलियो छ कि
मिठो भएन है।
नखान।
उसलाई चखाउ त, के भन्दो रहेछ, के भन्दो रहेछ? मिठो?
होइन याना याना मिठो, याना मिठो मिठो, टाउको पो
जिरे नुन आयो क्या यसलाई सुरुमै, त्यही भएर।
मिठो छ नि त भन।
हल्लाएछ। अघि त मन परेन भन्दै थियो त केटोले। अलिक
चिसोहरू
चिसो चाहिँ हुनुपर्ने रहेछ। साथीहरू, यहाँ चाहिँ मेरोमा फार्ममा पालेको कुकुरलाई चाहिँ घाउ आएछ होइन। यो फटा चाहिँ कहाँ गएर फाइट खेल्यो, यो चाहिँ कहाँ गएर फाइट खेलेछ, अनि यसको यो घाउ आइरहेछ क्या, घाउ टोक्दैछ। अनि यता पनि म यसलाई चाहिँ औषधि लगाइदिन्छु है साथीहरू। मर्छ किरा परेको है, चोप जताततै टोकाएछ मुला। औषधि हालिदिएँ साथीहरू। के गर्नु, घरमा पालेको कुकुर फेरि जहाँ गयो त्यहीँ पछ्याउँछ, कस्तो माया लाग्दो गरी। साथीहरू, अहिले चाहिँ म चाहिँ किचनमा छु, तर किचनमा मैले पकाएको छैन, म्याडमजीले नै हो पकाएको चाहिँ। तर म देखाउन चाहन्छु मेरो प्रिय मित्रहरूलाई पकाएको चाहिँ के रहेछ भन्दाखेरि तिते करेला। तिते करेला यो चाहिँ कहाँदेखि आएको रे कान्छी? यो चाहिँ धरानदेखि चाहिँ ससुराबाले पठाउनु भएको, किनभने धरानदेखि आज जेठानी दिदी आउनु भएको छ नि त, युसन बाबुको मम्मी। अघि नै मैले यो युसनको बहिनी देखाएको थिएँ नि तपाईँहरूलाई। अनि उहाँहरू आउनुभएको छ। अनि यहाँ चाहिँ अर्को माछा फ्राई हुँदैछ, माछा तार्ने काम हुँदैछ।
भित्र पनि गर्मी पनि हुन्छ होला, यहाँ पनि यहीँ उयो होला एउटा बोतल।
माछा चाहिँ यहाँ यति छ। यो चाहिँ माछा, यहाँ माछा के भन्छ, अलिकति माछा तारिसकेको पनि छ होइन। चाखौँ भनेको के टाउको टाउको चाहिँ कोहीले तारेको, तार्नु पनि
होइन, उयो हुन्छ नि त टाउको। ल मैला यसमा उयो लाग्यो कि लागेन?
फेरि रिसै उठ्छ। के चाखौँ ल, कस्तो हुँदो रहेछ। मिठो रहेछ, मिठो रहेछ कि साथीहरू।
नुन अलिक बेसी
नुन चाहिँ अलिक बेसी भएछ केही फरक परेन, भरे त्यो ग्रेभी बनाउँदाखेरि अलिक कम हाल्दा हुन्छ।
ग्रेभी बनाउनु। यो पल्टाउनु भएन। यो मान्छे डढिसकेको, म यो मान्छेको काम देख्दा त कि म त घरिघरि त कहाँ बाउलाई पठाउनु जस्तो लाग्छ हौ।
अब मात्रै पो, म त अस्ति नै त्यस्तो लाग्छ त।
अब भनेको कुरा त गर्नु न। एउटा अन्डा पकाउनु 15 मिनट लाउँछ।
खेवाले त्यस्तो लाउँछ त। अनि यहाँ चाहिँ छोरी सुतिरहेको छ साथीहरू, सुतेको होइन, खेलिरहेको छ कोक्रोमा। सामाङ चामाङ हाँचिदेऊ हाँचिदेऊ, बाबाको साथीहरूलाई हाँसिदेऊ। पानी परेकोले गर्दाखेरि त्यस्तो गर्मी छैन आज चाहिँ, एकदम शीतल महसुस भइरहेको छ साथीहरू। मौसम एकदम, मौसम क्या गुड छ क्या साथीहरू आज चाहिँ। र म चाहिँ अब साँझ पर्न लागेको छ अहिले चाहिँ। अनि म चाहिँ अब मेरो फार्मतिर जाने बेला लगभग लगभग भइसक्यो साथीहरू। खाने र नखाऊँ होला हो। हो कस्तो तातो हो, मिठो चाहिँ मिठो तर तातो। अब खानु परिगयो साथीहरू, म्याडमजीले ल्याइदिएपछि।
मेरो चाहिँ फार्ममा जाने बेला भइसक्यो साथीहरू। मैले माछा पनि चाखेँ, अब चाहिँ म मेरो फार्मको काम गर्छु। यतिसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। र जसले तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ आजसम्म सब्सक्राइब गरेर मेरो च्यानलमा मसँग जोडिनु भएको छ, मेरो युट्युब फ्यामिली मेम्बर बन्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। जसले मेरो भिडियोलाई पुरा हेरिदिनु भएको छ, वाच टाइमलाई निकै अगाडि बढाइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र बाँकी को हुनुहुन्छ त सब्सक्राइब गर्न, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला प्रिय मित्रहरू, सब्सक्राइब गरिदिनु होला भन्दै पुनः अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।